नेपालको संविधानमा व्यवस्था भएबमोजिम लोक सेवा आयोगको गठन विधि उल्लेख गर्नुहोस् भनेको छ। नेपालको संविधानमा लोक सेवा आयोग गठन विधिको बारेमा थोरै जानकारी म यहाँनिर दिन गइरहेको छु। नेपालको सङ्घीय निजामती लगायतका सङ्घीय सरकारी सेवामा जनशक्ति नियुक्ति प्रक्रियालाई स्वच्छ, निष्पक्ष र योग्यतामा आधारित बनाउन नेपालको संविधानमा लोक सेवा आयोगको व्यवस्था गरिएको छ। संविधानको धारा 242मा आयोगको गठन सम्बन्धमा भएका व्यवस्थाहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ। लोकसेवा आयोगको गठन विधि। लोकसेवा आयोगमा अध्यक्ष र सदस्यसहित जम्मा 5 जना पदाधिकारी रहने। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यक्ष र सदस्यको नियुक्ति हुने। आयोगमा कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट नियुक्ति हुने र बाँकी सदस्य विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनको अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिमध्येबाट नियुक्त हुने। आयोगका अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्ष रहने। पदावधि 6 वर्षको रहे तापनि लिखित राजीनामा दिएमा वा 65 वर्षको उमेर पुरा भएमा वा महाअभियोग प्रस्ताव पारित भएमा, कार्य सम्पादन असमर्थताका कारण पदमुक्त भएमा वा मृत्यु भएमा आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त हुने। नेपालमा सरकारी सेवामा जनशक्ति भर्ना प्रक्रियालाई स्वच्छ, निष्पक्ष र योग्यतामा आधारित बनाउने लोकसेवा आयोगको महत्त्वपूर्ण भूमिका रहेको छ। आयोगको भूमिकालाई थप सशक्त बनाउन प्रयासरत पर्याप्त मात्रामा स्रोत, साधन र कार्यक्षमता, कार्यगत स्वायत्तताको आवश्यकता पर्दछ। सरकार र संसदको आयोगको स्वायत्तताको सम्मान गर्दै यसको संस्थागत विकासमा सहयोग गर्नु पर्दछ। यो चाहिँ थोरै जानकारी भयो लोकसेवा आयोगको गठन सम्बन्धमा नेपालको संविधानमा व्यवस्था भएका कुराहरू उल्लेख गरियो।